जनसङ्ख्याको आधारमा विश्वको पहिलो, क्षेत्रफलको आधारमा विश्वको चौथो र अर्थतन्त्रको आधारमा विश्वको दोस्रो नम्बरमा रहेको चीन झण्डै 50 वर्ष अघि यति धेरै विकसित थिएन। सन् 1980 सम्म समेत चीन अत्यधिक गरिब मुलुकहरूको देशमा पर्दथ्यो। त्यति बेला चीनमा न यति धेरै अर्थतन्त्र बलियो थियो न त कुनै विकास भएको थियो। तर आज 40 वर्षको अन्तरालमा चीनले यति छलाङ मार्यो कि ऊ आज विश्वकै दोस्रो बलियो अर्थतन्त्र भएको देशका रूपमा उदाउन सफल भयो। अचम्मको कुरा त के छ भने सन् 1980 सम्ममा चीनमा अत्यधिक गरिबी थियो। विश्व बैंकको एक रिपोर्ट अनुसार चीनले सन् 1981 देखि 2012 सम्ममा देशका करिब 85 करोड नागरिकहरूलाई गरिबीको रेखाबाट माथि उठायो। सन् 1981मा चीनको गरिबी दर 88.3% थियो भने 2012 सम्म आइपुग्दा केवल 10.2%मा झर्न पुग्यो। यति मात्र होइन, सन् 2018 सम्म आइपुग्दा त्यही रेट घटेर केवल 1.7%मा झरिसकेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी चीनले छोटो समयमै यति धेरै प्रगति हासिल गर्यो, के अबको विश्वलाई चीनले नै नेतृत्व गर्ला त, यसैको बारेमा चर्चा गर्नेछौँ। चीनले आफ्ना देशका नागरिकहरूको गरिबी मात्रै हटाएन, अन्य विकास निर्माणमा समेत निकै अगाडि बढायो। चीन अहिले विभिन्न वस्तु उत्पादनमा विश्वकै एक नम्बरमा आउँछ। विश्वको 25% विद्युत एक्लै चीन उत्पादन गर्दछ। दुनियाँको सबैभन्दा बढी हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गर्ने समेत चीन नै हो। अचम्मको कुरा त के भने दोस्रो नम्बरमा हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गर्ने देश ब्राजिलको भन्दा चीनले 50% बढी हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गर्दछ। यस्तै विश्वमा सबैभन्दा बढी कोल उत्पादन गर्नेमा चीन पहिलो नम्बरमा आउँछ, जसले विश्वको करिब 50% कोल उत्पादन गर्छ। विश्वको 48% स्मार्टफोनको बजारमा चीनको मात्रै राज छ भने विश्वमा 70% मोबाइल फोन चीनले उत्पादन गर्दछ। विश्वमा 50% स्टिल केवल चीनमा उत्पादन हुने गर्दछ। यसका साथै विश्वमा 33% कार समेत चीनमा नै उत्पादन हुने गर्दछ। विश्व बजारमा आपूर्तिका लागि आवश्यक 50% स्याउ चीनमै उत्पादन हुन्छ। विश्वको दोस्रो नम्बरमा स्याउ उत्पादन गर्ने देश युएस हो, जसले केवल 6% मात्रै उत्पादन गर्दछ। विश्वमा 60% भन्दा बढी सिमेन्ट एक्लै चीनले उत्पादन गरिरहेको छ। चीनले सन् 2011 र 2013 को बीचमा जति सिमेन्ट प्रयोग गर्यो र पूर्वाधार विकास गर्यो, त्यति धेरै विकास अमेरिकाले सन् 1901 देखि 2001 सम्म अर्थात् एक शताब्दीमा पनि त्यति उत्पादन गर्न सकेन। सबैभन्दा बढी सुन उत्पादन गर्ने देशमा समेत चीन पहिलो नम्बरमा आउँछ। करिब 13% सुन चीनले उत्पादन गर्छ। विश्व बजारमा खपत हुने करिब 17% खेलौना चीनले उत्पादन गर्छ भने अमेरिकाले केवल 2% मात्रै उत्पादन गर्छ। यस्तै विश्वमा 40% सिप वेल्डिङ अर्थात् समुद्री जहाज चीनले उत्पादन गर्दछ। अब तपाईँ यसबाट सहजै अनुमान लगाउन सक्नुहुन्छ कि चीन जे जस्ता कुराहरू उत्पादन गर्छ त्यो अत्यधिक बढी मात्रामै हुन्छ। चीन जुन वस्तु उत्पादन गर्छ त्यस वस्तुले विश्व बजार नै ढाकिदिन्छ, अर्थात् चीनमा हरेक वस्तु यति धेरै मात्रामा उत्पादन गरिन्छ कि सिङ्गो विश्व नै त्यसको प्रतिस्पर्धा गर्न सक्दैन। अब कुनै पनि वस्तुको मूल्य 100 रुपियाँ छ भने चीनले त्यस वस्तुलाई यति धेरै उत्पादन गरिदिन्छ कि त्यसको मूल्य आधाभन्दा पनि कम मूल्यमा झारिदिन्छ र कम नाफामा पनि अत्यधिक कमाई गर्ने गर्दछ। यही कारण जब चिनिया कम्पनी कुनै पनि अन्य देशमा जान्छन् तब त्यस देशको मार्केटलाई नै पूर्ण रूपमा डोमिनेट गरिदिन्छन्, किनकि अन्य देश र उत्पादनहरूले चीनको लो प्राइससँग छुन सक्दैनन्। यसरी आज चीनले हरेक देशको बजारमा आफ्नो प्रभुत्व जमाइरहेको छ। सन् 1995मा ग्लोबल मार्केटमा चीनको केवल 3% उपस्थिति थियो, तर अहिले चीन 12.4% मार्केट सेयरका साथ विश्वकै एक नम्बर एक्सपोर्टर अर्थात् निर्यात गर्नेवाला देश बनिसकेको छ। अझै पनि प्रश्न त्यही छ कि आखिर 40 वर्षको अन्तरालमा चीनले यति धेरै उपलब्धि कसरी हासिल गर्न सक्यो त? यसको मुख्य कारण यही हो कि चीनमा भएको भौतिक पूर्वाधार विकासमा लगानीकर्ताहरूको मुख्य आकर्षणको केन्द्र बन्न पुगेको छ। चीनले आफ्नो भौतिक पूर्वाधारको विकास यसरी गर्यो कि त्यहाँ विश्वकै सबैभन्दा तीव्र गतिमा चल्ने यातायातका साधन छन्। विश्वकै सबैभन्दा तीव्र रेलवे सिस्टम समेत चीनमै छ। यहाँ विश्वकै उत्कृष्ट फ्लाइओभर, पुल, सडक तथा 24 घण्टा विद्युत समेत सस्तो मूल्यमा उपलब्ध गराइएको छ। यति मात्र होइन, चीनले विश्वभरका लगानीकर्ताहरूलाई आकर्षित गर्ने मुख्य कारण यो पनि हो कि कुनै पनि उद्योगको लागि आवश्यक पर्ने सबै भौतिक पूर्वाधार निर्माण गरिदिन्छ। यहाँ कर्मचारीहरूको कारण हुने बन्द हडताल विरलै हुने गर्छ। चीनमा व्यावसायिक दक्ष श्रमिक 87 करोड भन्दा बढी रहेका छन्। चीनले सन् 1980 देखि नै प्राविधिक शिक्षा पद्धतिको विकास गरी दक्ष जनशक्ति उत्पादनमा जोड दिएको थियो। यही प्रविधि र दक्ष जनशक्तिको कारण अन्य देशमा 8 घण्टामा गर्ने काम चीनका श्रमिकहरू 4 घण्टामा सक्ने गर्दछन्। आज विश्वका हरेक कम्पनीहरू आफ्नो उत्पादन चीनमा उत्पादन गर्न रुचाउँछन्, किनकि चीन वर्तमान अवस्थामा अमेरिका पश्चात दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक बन्न सफल भइसकेको छ। चीनको जीडीपी पर क्यापिटा इन्कम 1991मा केवल $1100 थियो भने अहिले $10,000 पुगिसकेको छ। चिनिया सरकारले वस्तु तथा सेवा उत्पादनमा सहजता ल्याउनका लागि हब नै बनाएको छ। जस्तै चीनमा तपाईलाई कुनै पनि मोबाइल या अन्य इलेक्ट्रिकल सामान म्यानुफ्याक्चर गराउनु छ भने त्यहाँ एक पुरै सहर नै इलेक्ट्रिकल कम्पोनेन्ट सबै उपलब्ध हुने गरी बनाइएको छ, अर्थात् एक हब नै बनाइएको छ जहाँ इलेक्ट्रिकल मेटेरियलसँग सम्बन्धित हरेक सामानको कच्चा पदार्थ पाइन्छ। जस्तै यदि कम्प्युटरको कुरा गर्ने हो भने motherboard, hard disk, RAM, processor, battery इत्यादि सजिलै एकै ठाउँमा पाइन्छन्। यस्तै अटोमोबाइलका लागि एक छुट्टै हब बनाइएको हुन्छ, सिप बिल्डिङका लागि एक छुट्टै हब बनाइएको छ। यसरी छुट्टा छुट्टै हब एकै ठाउँमा बन्दा यसमा ट्रान्सपोर्टेसनको खर्च र समयमा बचत हुन्छ भने अर्कोतिर वस्तुको उत्पादनमा पनि वृद्धि हुन पुग्छ। चीनको सांघाई सहरलाई इकोनोमी तथा ट्रेडको सिटी मानिन्छ। बेजिङ र सेन्जेन त्यहाँको इलेक्ट्रिकल म्यानुफ्याक्चरिङको हब मानिन्छ। तियानजिन सिटीलाई त्यहाँको अटोमोबाइल तथा एरोस्पेस इन्डस्ट्रीको हब मानिन्छ। यता ग्वान्जाओ सिटीलाई विभिन्न प्रोडक्टहरू उत्पादनको हब मानिन्छ। यहाँ भिन्न भिन्न साना प्रोडक्टका जोनहरू बनाइएको छ, जहाँ टुथपेस्टदेखि अटोमोबाइलका पार्ट्सहरू समेत उत्पादन हुने गर्छन्। यसरी चीनले आफ्नो इकोनोमीलाई 0देखि 100मा पुर्यायो। चीनको जीडीपीमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको लगभग 40% हिस्सेदारी छ भने यहाँको जीडीपी ग्रोथ रेट 6.1% रहेको छ। चीनको 40 वर्षको यात्रा। चीनमा माओत्सेतुङपछि आर्थिक क्रान्ति ल्याएको श्रेय नेता देङ सियाओपिङलाई जान्छ। देङ सियाओपिङले चीनमा आर्थिक क्रान्ति सुरु गरेको 42 वर्ष पूरा भएको छ। त्यसलाई उनले चीनको दोस्रो क्रान्ति भन्ने गर्दथे। उक्त आर्थिक सुधारपछि चीन विश्व अर्थतन्त्रमा दह्रो रूपमा प्रवेश गर्यो। आजको मितिमा चीन विश्वको यस्तो देश भएको छ जोसँग सबैभन्दा बढी विदेशी मुद्रा सञ्चित अर्थात् 3.12 खर्ब डलर छ। कुल गार्हस्थ उत्पादनको मामलामा चीन विश्वको दोस्रो ठूलो देश हो। प्रत्यक्ष विदेशी लगानी आकर्षित गर्ने चीन विश्वको तेस्रो ठूलो देश हो। देङ सियाओपिङले सन् 1978मा आर्थिक सुधारका कदम चाल्दा विश्व अर्थतन्त्रमा चीनको हिस्सा जम्मा 1.8% थियो। चीन अब केवल एउटा उदीयमान अर्थतन्त्र मात्रै रहेन, बरु 15औं र 16औं शताब्दीताका विश्व अर्थतन्त्रमा करिब 30% आफ्नो हिस्सा भएको अवस्थातर्फ उन्मुख भइरहेको छ। चीनलाई शक्तिशाली बनाउने नेताहरूमा माओत्सेतुङ, देङ सियाओपिङ र वर्तमान राष्ट्रपति सी जिनपिङको नाम आउँछ। देङ सियाओपिङ नेतृत्वमा भएको आर्थिक क्रान्तिको 40 वर्षपछि चीन एकपटक फेरि एउटा दह्रो नेतृत्व पाएर अघि बढिरहेको छ। सी जिनपिङले देशको अर्थतन्त्रलाई अझ प्रभावकारी बनाउन उत्पादनको क्षेत्रमा चीनलाई महाशक्ति बनाउन चाहन्छन्। सन् 1978देखि 2016को बीचमा चीनको जीडीपीमा 3230%ले वृद्धि भएको छ। यसबीचमा 70 करोड मानिसहरू गरिबीको रेखाबाट माथि उठे भने 38.5 करोड मानिसहरू मध्यम वर्गका रूपमा उकासिए। चीनको वैदेशिक व्यापार 17,500%ले बढ्यो भने सन् 2015सम्म चीन विदेशी व्यापारमा अगुवाको रूपमा उदायो। सन् 1978मा चीनले वर्षभरि गर्ने व्यापार अहिले 2 महिनामै गर्छ। देङ सियाओपिङले चिनिया कम्युनिस्ट पार्टीलाई सामूहिक नेतृत्वमा लगेर चीनमा सामाजिक आर्थिक परिवर्तनको प्रक्रियामा तीव्रता दिए। माओका केही नीतिलाई लिएर सन् 1960 र 70को दशकमा कैयौं पटक झड्का बेहोरेपछि देङ सियाओपिङ सचेत भएका थिए। अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई लिएर देङ सियाओपिङ केही सिद्धान्तका साथ अघि बढ्ने गर्दथे। उनी आफूलाई मात्रै महत्त्वका साथ अग्रपंक्तिमा राख्दैनथे।
उनले आफ्नो पुरै ध्यान चिनिया अर्थतन्त्रलाई तीव्र गतिका साथ अगाडि बढाउनमा केन्द्रित गरेका थिए। यसरी देशको अर्थतन्त्रमा भएको कायापलटसँगै चिनिया नागरिकमा आर्थिक सम्पन्नता मात्रै नआई सत्तामा चिनिया कम्युनिस्ट पार्टीको पकड समेत मजबुत हुन पुग्यो। चीनमा देङ सियाओपिङको आर्थिक उदारीकरणलाई राजनीतिक उदारीकरण पनि भनिन्छ। हुन त एउटा भनाइ छ, जबसम्म बिरालोले मुसा समातिरहन्छ तबसम्म बिरालोको रङ कालो वा सेतो हुनुले अर्थ राख्दैन, त्यो राम्रो बिरालो नै कहलिन्छ। त्यही सिद्धान्तमा आधारित भएर सी जिनपिङले चीनमा औद्योगिक विकासको प्रस्ताव अघि सारे। सी जिनपिङले आफ्नो कार्यकालमा सरकारी उद्योगमाथि नियन्त्रण बढाएका छन्। चिनिया नेताहरूले केन्द्रको बलियो नियन्त्रण रहने खालको नेतृत्वमा जोड दिए पनि स्थानीय सरकार, निजी कम्पनी तथा विदेशी लगानीकर्ताबीच राम्रो सामञ्जस्य कायम राखेका छन्। विगतको तुलनामा सी जिनपिङले चीनमा सार्वजनिक निजी साझेदारीमा बढी जोड दिएका छन्। सन् 2014 पछि चीनमा वैदेशिक लगानीमा तीव्र वृद्धि भएको छ। सी जिनपिङले व्यापारको दायरा पुरै विश्वमा बढाएका छन्। उनको महत्वाकांक्षी योजना वान बेल्ट वान रोड परियोजना मार्फत एसिया, युरोप र अफ्रिकालाई जोड्नु रहेको छ। चीन सन् 2001 मा विश्व व्यापार संगठनमा जोडिन पुग्यो। त्यसयता विदेशी व्यापारलाई सहज बनाउन बेजिङले 7000 जति आफ्ना नियमहरू खारेज गरिसकेको छ। त्यसो त अहिले विश्वलाई नै थिलथिलो पारेको कोरोना महामारीले नयाँ वर्ल्ड अर्डर तयार गर्दै चीनलाई महाशक्ति राष्ट्र बन्ने स्थितिमा पुर्याउने निश्चित छ। अहिलेसम्म महाशक्तिका रूपमा रहेको अमेरिकालाई आफ्नो छवि कायम राख्ने अवसरबाट यसले पछाडि धकेलेको छ भने उदाइरहेको चीनलाई महाशक्ति बन्न नयाँ अवसर दिएको छ। लामो समयदेखि अमेरिकी क्याम्पमा रहेका र सधैँभरि अमेरिकी गठबन्धनको साझेदार बनाउँदै आएका मुलुकहरूले आज जसरी अमेरिकाको नभई चीनको मुख ताक्नुपर्ने अवस्था आएको छ, यसबाट शक्ति संरचनाको पुनर्व्याख्या हुने अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।